90को दशकका चर्चित भारतीय गायक कुमार सानुले नेपालमा कन्सर्ट गर्ने भएका छन्। उनले नेपाली फिल्ममा समेत आवाज दिइसकेका छन्। असार 31 गते नेपाली श्रोताहरूबीच आफ्नो प्रस्तुति उनले पेश गर्ने भएका छन्।
नमस्कार, मैं कुमार सानू, मैं आ रहा हूं आपके शहर काठमांडू, नेपाल।
मेरा एक सपना है कि देखूं तुझे सपनों में, तू माने ना माने है तू ही मेरे अपनों में।
उनलाई नेपालका चर्चित गायक गायिकाहरूले पनि साथ दिनेछन्।
यो साँझको प्रेस कन्फरेन्समा हाम्रो विशेष रूपमा पाल्नुभएका सम्पूर्ण पत्रकार मिडिया यहाँहरू सबैलाई म हार्दिक अभिवादन गर्छु। र यो मोन्टाज इन्टरनेसनल र सम्सारा युकेको प्रेजेन्समा चाहिँ जुन चाहिँ आगामी जुलाई 15मा हुन गइरहेको कुमार सानु साँझमा हामी पनि सँगै पर्फर्म गर्दैछौँ। र कलाकारिताको पनि एउटा भनौँ न कुनै सीमा हुँदैन भनिन्छ, यो युनिभर्सल छ। अलिकति ल्याङ्ग्वेजको बाउन्ड्रिजले गर्दाखेरि हामी भनौँ न सबैमा पुग्न सक्दैनौँ, तर कलाकारिता सबैको मनमा छ, विश्वभरि छ।
कलाकार भइसकेपछि चाहिँ कस्तो फिल, पहिले सानैदेखि कस्तो फिल हुन्छ भनेदेखि जब ममा कला थियो, कलाकारले जहिले पनि त्यही धुनमै हुन्छ, सङ्गीतलाई नै माया गर्छ, सङ्गीतमै बाँच्छ, सङ्गीतमै जिउँछ जस्तो लाग्छ मलाई। र सङ्गीतको कुनै पनि भाषा हुँदैन। म त तराईमा हुर्केको, तराईदेखि म हिन्दी गीत सुन्दै आएको हुँ। हिन्दी गीतमै हामी अन्ताक्षरी खेल्थ्यौँ, अघि भन्नुभएको थियो उहाँको भाइले। त्यो भएर चाहिँ नि कलाकार भएपछि कुनै पनि गीत गाउनु पर्ने जस्तो लाग्छ मलाई, चाहे त्यो ज्याज म्युजिक होस्, चाहे नेपाली होस्, चाहे हिन्दी होस्, चाहे अङ्ग्रेजी होस्, स्पेनिस, कुनै पनि ल्याङ्ग्वेजको गीत कसैले पनि गाउन सक्छ भने त्यसलाई हामीले सम्मान गर्नुपर्छ। र हाम्रो यो अर्गनाइजेसनले एउटा राम्रो थालनी पनि गरिरहनु भएको रहेछ। र मलाई स्पेसली म thanks भन्न चाहन्छु दीपकजीले चाहिँ, दीपकजीको थ्रुबाट चाहिँ म यो प्रोग्राममा चाहिँ आबद्ध भएँ।
जुन उहाँलाई यहाँ यता ल्याउँदाखेरि जुन सम्बन्ध राम्रो हुन्छ, उहाँले जुन भनिराख्नु भएको छ, म पनि त्यही कोसिस गरिरहेको छु, उता पनि खेलिरहेको छु, यता पनि खेलिरहेको छु। मेरो आफ्नो प्रयास पनि त्यो दुइटै देशको कला र संस्कृतिले कहिले पनि चिजहरूलाई जोड्ने गर्छ। पक्कै पनि केही हदसम्म भए पनि हाम्रो आफ्नो प्रयास छ, यो सम्बन्ध राम्रो होस्।
मुन्टेज इन्टरनेसनलले सम्सारा युकेसँग सहकार्य गर्दै याकनेती होटलमा उक्त कार्यक्रम आयोजना गर्न लागेको हो। कुमार सानु लाइभ इन कन्सर्ट नाम दिएको उक्त कार्यक्रममा रामकृष्ण ढकाल, सुगम पोखरेल, देविका वन्दना, स्मृति घिमिरे लगायतका गायक गायिकाको प्रस्तुति रहनेछ। इन्टरनेसनलका प्रबन्धक रोशन पराजुलीले गायक कुमारले दुई देशबीचको सांस्कृतिक भाइचारालाई थप नयाँ आयाम दिने बताएका छन्।
नेपाल र भारतको एउटा तपाईँको सांस्कृतिक सम्बन्ध, कल्चर, सबै कुराहरूलाई एउटा नेपाली माझमा अनुसरण गर्दै यो देखाउनलाई यहाँ ल्याएका छौँ उहाँलाई। साथमा नेपालमा वरिष्ठ गायक रामकृष्ण ढकालज्यू, त्यसपछि सुगम पोखरेलज्यू, जितु नेपाल, स्मिता घिमिरेज्यू लगायत सम्पूर्ण हामी नेपालीको माझमा यो आउने असार 31 गते जुलाईको 15, 2017मा याकनेती होटलमा हामी यो कार्यक्रम गर्दैछौँ। म अलिकति यो प्रेस रिलिज यहाँहरू माझमा गर्न चाहन्छु। भारतका लोकप्रिय गायक कुमार सानुले आफ्नो 27 वर्षको गायन करियरमा 17,000 भन्दा बढी गीत गाइसकेका छन्। भारतका चर्चित पार्श्व गायक कुमार सानुले 1993मा वर्षभरि सबैभन्दा गीत रेकर्डिङ गराउने गायकका रूपमा गिनिज बुक वर्ल्ड रेकर्ड्समा आफ्नो नाम पनि दर्ता गराइसकेका छन्। 90को दशकमा बलिउडमा उदाएका गायक केदारनाथ भट्टाचार्य उनका लागि गायक कुमार सानु भनेर चिनियो। गायक कुमार सानुका हजारौँ गीतहरू सुपरहिट छन्। कुनै बेला हरेक चलचित्रमा पार्श्व गायकको रूपमा कलकत्ताका गायक कुमार सानुको स्वर हुने गर्थ्यो। त्यति बेला उनको एक दिनमा 28 वटासम्म गीत स्वर समेत भरेका थिए। युट्युबमा, गुगलमा कुमार सानुको गीत सर्च गर्दा हजारौँ चर्चित गीतहरू सुन्न पाइन्छ। उनले गाएका नेपाली गीतहरू म त अब रिसाउँछु, फुल भए, साँची राख्छु जस्तो लाग्छ, सपना सपना, यो कथा हो, तृष्णा मेरो जस्ता गीतहरू हामी नेपाली श्रोतामाझ नजिक बनाएको छ। गायक सानुका अनुसार नेपाली चलचित्रको पार्श्व गायन तथा विभिन्न एल्बमहरू गरेर झन्डै 500 का हाराहारीमा नेपाली गीत गाएका छन्। गायनमा अन्तर्राष्ट्रिय पहिचान बनाएका विश्वविख्यात भारतीय गायक कुमार सानुलाई जुलाई 15, 2017 अर्थात् असार 31 गते शनिबार काठमाडौँवासीहरूलाई आफ्नो लोकप्रिय गीत सुनाउन हामीले ल्याएर आएका छौँ। काठमाडौँको होटल याक एन्ड यतीमा आयोजना गरिने कुमार सानु लाइभ इन कन्सर्टमा गायकले आफ्नो ब्यान्डका साथ लाइभ गीतहरू प्रस्तुत गर्नेछन्। कन्सर्टमा गायक सानुले आफ्ना हिट हिन्दी तथा नेपाली गीतहरू सुनाउनेछन्। सो कन्सर्टमा नेपालका चर्चित एवं लोकप्रिय गायक रामकृष्ण ढकाल, सुगम पोखरेल, चर्चित नेपाली लोकप्रिय गायिका देविका वन्दना, स्मिता घिमिरेले पनि आफ्नो सुमधुर प्रस्तुतिहरू दिनुहुनेछ। प्रसिद्ध अभिनेत्री निशा अधिकारीका साथ लोकप्रिय हास्य अभिनेता जितु नेपालले कुमार सानु लाइभ इन कन्सर्टको सञ्चालन गर्दै हुनुहुन्छ। श्वेताश्री फाउन्डेसनको सहयोगार्थ आयोजना गर्न लागेको कुमार सानु लाइभ इन कन्सर्टलाई रोयल टुरिज्मले मुख्य प्रायोजनको रूपमा हामीलाई सहयोग गरेको छ भने टेन्सबर्ग, इन्डो ग्लोबल, ग्लोबल मार्ट प्रायोजक रहेका छन्। यसै गरी हस्पिटालिटी पार्टनरमा होटल याक एन्ड यति, साउन्डमा नेपाल म्युजिक मिडिया पार्टनरमा नयाँ पत्रिका, एभिन्युज टेलिभिजन, डिजाइन पार्टनरमा मेहुन्दो डिजाइन रहेका छन्। दुई छिमेकी मुलुक नेपाल र भारत बीचको सम्बन्ध अझै सुमधुर बनाउनका साथै गायक कुमार सानुको लाइभ कन्सर्टका कारण नेपालको पर्यटनमा भारतीय पर्यटकहरूको ध्यान अझै बढ्न सक्ने सम्भावनालाई पनि नकार्न सकिँदैन। गायक कुमार सानु लाइभ इन कन्सर्ट यसपछि युके तथा युरोपमा पनि गरिने हामीले फाइनल गरेका छौँ। यसमा चाहिँ मोन्टेज इन्टरनेसनल र संसरा युकेसँग हामीले सम्झौता पनि कुमार सानु लगायत नेपाली हाम्रा ख्यातिप्राप्त कलाकारहरूको साथमा रहनेछ। यसै गरी नेपाली आयोजकले युरोपमा गर्न लागेको अन्तर्राष्ट्रिय ब्रान्डका कलाकारहरू यसकाले कन्सर्ट सम्भवतः पहिलो पटक हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। साथै मोन्टेज इन्टरनेसनलले आगामी दिनहरूमा यसै गरी विभिन्न अन्तर्राष्ट्रिय जगतमा ख्याति कमाएका विदेशी तथा स्वदेशी स्रष्टा तथा कलाकारहरूलाई नेपाली दर्शक सामु ल्याउने कार्यलाई हामी अझै बढी तयारीका साथ लागेको अवगत गराउँछौँ। त्यसका लागि यहाँको साथ सदा रहिरहनेछ भन्ने मैले विश्वास लिएको छु।
आयोजकका अनुसार गायक कुमार असार 30 गते काठमाडौँ आउनेछन्। उनले असार 31 गते बेलुकी कार्यक्रममा आफ्नो प्रस्तुति दिनेछन्।
सुरुवात एकपटक हामीले कुमार सानुलाई काठमाडौँबाट सुरुवात गर्ने र बिस्तारै यो टिमले चाहिँ हामीले लन्डनमा पनि यो कार्यक्रमलाई अगाडि लाने कुरा हाम्रो अगाडि बढिसकेका छ भने अन्य युरोपका अन्य सहरहरूमा पनि हामीले तय गरिरहेछौँ। र यो मुख्य गरेर हामी संसार युके किन यसमा इन्भल्भ भयो भन्नुपर्दाखेरि बेलायतमा बस्नुहुने झन्डै 1.5 लाख नेपालीहरू चाहिँ उपस्थित हुनुहुन्छ, त्यहाँ बसोबास गरिरहनु भएको छ। र संसारा भन्ने एउटा चाहिँ बेलायतवासीहरूको लागि, नेपालीहरूको लागि एउटा हाउस होल्ड नेम भइसकेको हुनाले हामीले योभन्दा अगाडि पनि यस्ता कमर्सियल इभेन्टहरू नगरे तापनि विभिन्न पटक नेपाली कलाकारहरूलाई चाहिँ बेलायत लगिरहेका छौँ र विभिन्न किसिमका कार्यक्रमहरू पनि भइरहेका छन्। जसको लागि हामीले 2012मा चाहिँ पहिलोपटक हाम्रो देवराज दिपाश्रीको यो टिमलाई लिएर गयौँ। त्योभन्दा अगाडि महानायक राजेश हमाललाई लिएर गयौँ र त्योभन्दा अगाडि प्रशान्त तामाङ नेपाल आइडल उहाँलाई पनि हामीले लिएर गएर चाहिँ युरोपका विभिन्न सहरमा चाहिँ हामीले चाहिँ कार्यक्रमहरू तय गरेका थियौँ। र साथै रामजी यहीँ हुनुहुन्छ, उहाँलाई पनि हामीले विभिन्न कार्यक्रमहरूमा चाहिँ बेलायतमा आउँदा जाँदा भेटघाट भएको पनि म स्मरण गर्न चाहन्छु। र यो कार्यक्रमलाई चाहिँ अलिक डिटेल रूपमा चाहिँ हामीले पछि पनि इन्टरेक्सन गर्न सक्छौँ। यहाँहरूले अन्य जानकारीहरूको लागि तपाईँले फ्लोरबाट पनि सोध्न सक्नुहुन्छ। र म यसलाई ट्युनिङ गर्न किन खोजिरहेको छु भने मोन्टिज भनेको भर्खर एउटा नयाँ इभेन्ट मात्र नभएर उसको चाहिँ एउटा ठुलो चाहिँ एउटा जोस, एउटा जागरका साथ नेपालको लागि र नेपालीको लागि केही गरौँ भनेर चाहिँ अगाडि बढ्नुभएका युवा साथीहरू हुनुहुन्छ। र त्यो जोस र जागरमा हामी संसारमा युकेमा बसेका नेपालीहरूले पनि हातेमालो गर्दाखेरि केही पक्कै पनि केही यसले चाहिँ हामीलाई चाहिँ राम्रो गर्नेछ र देश नेपाललाई पनि राम्रो गर्नेछ भन्ने एउटा जुन सोचाइका साथ हामी अगाडि आएका छौँ। र यो हाम्रो जोइन्ट भेन्चरलाई चाहिँ यो काठमाडौँको याकनेटीबाट सुरु भएर हामीले चाहिँ मैले भने युरोपका विभिन्न सहरहरूमा हामी लाने कार्यक्रममा छौँ। र कुमार सानुलाई नै किन ल्याइयो काठमाडौँ, अर्थात् कुमार सानुको लगायत अन्य धेरै कलाकारहरू छन्, विश्व प्रसिद्ध कलाकारहरू भारत लगायत विभिन्न देशमा छन् भने कुमार सानुको केसमा चाहिँ म यहाँलाई अलिक डिटेल भन्न चाहन्छु। र अघि उहाँले भनिहाल्नुभयो भारत र नेपालको जुन एउटा सम्बन्ध छ, राजनीतिक सम्बन्धलाई एकतिर राखेर अन्य विषयहरूमा चाहिँ हामी एक किसिमले भन्नु परिवार जस्तै हो। हाम्रो संस्कृति, हाम्रो वेशभूषा, हाम्रो लवाइ खवाइदेखि लिएर एउटा चाहिँ अति चाहिँ राम्रो सम्बन्ध भएको देश हो र त्यो सम्बन्धलाई चाहिँ हामी एउटा फरक तरिकाले हेर्नुपर्छ र जनताको जनता माझमा अर्थात् पिपल टु पिपलमा चाहिँ कुनै किसिमको चाहिँ नकारात्मक सोच एकअर्कामा हुनु हुँदैन भन्नेलाई पनि यसले चाहिँ एउटा ठुलो एउटा चाहिँ यो इभेन्टले चाहिँ हामीलाई चाहिँ केही अगाडि सार्ला र यो एउटा मेसेज पनि दिन खोजेको हौँ भने। र युके, अमेरिका अन्य देशमा किन गर्न लागेको छ भने धेरै भारतीयहरू अर्थात् भारत आफै पनि एउटा ठुलो जनसङ्ख्या भएको देश हो भने झन्डै बेलायतमा मात्र उहाँहरू 10 लाखभन्दा बढी चाहिँ भारतीयहरू एनआरआईको रूपमा चाहिँ बेलायतमा बसोबास गरिरहनु भएको छ। र त्यसले गर्दा अन्य विश्वका विभिन्न सहरहरूमा, विभिन्न देशहरूमा पनि भारत लगायत बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का यी मुलुकका मान्छेहरू धेरै हुनुहुन्छ। र त्यो जमातलाई चाहिँ हामीले चाहिँ नेपालको पर्यटन उद्योगलाई चाहिँ छिमेकी देशबाट मात्र आउन नभएर अब उहाँहरू एउटा आफ्नो चाहिँ एउटा व्यावसायिक हिसाबले, प्रतिष्ठाको हिसाबले पनि र केही पैसा खर्च गर्न सक्ने पनि क्षमता उहाँहरू बाहिर बसेर गरिसकेका हुनाले नेपालसँगको जुन साइनो छ, आफ्नो एउटा छिमेकी देश र धर्म, संस्कृति, हिन्दूको, बुद्धिस्टको सबै यो कुराहरूलाई समेटेर चाहिँ भारतमा बाहिर बसेका भारतीयहरू, पाकिस्तानीहरू, बङ्गलादेशीहरूलाई पनि किन नेपाल घुम्नलाई चाहिँ हामी चाहिँ आग्रह नगर्ने भन्ने सोचको साथ पनि यो इभेन्टले चाहिँ एउटा पर्यटनका लागि सँगसँगै भन्ने जो नारा हामीले लिएका छौँ, together for tourism, I think यो कार्यक्रमले चाहिँ त्यो मेसेजलाई पनि सहयोग गर्नेछ भन्ने हामी उद्देश्यका साथ अगाडि बढेका छौँ। र अन्य कुराहरू अघि यहाँले भने जस्तै हामी फेरि पनि यहाँहरू समक्ष पटक पटक आउने नै छौँ र आशा छ यहाँहरू जति साथीहरू यहाँ आज मिडियामा आउनु भएको छ, तपाईँहरूको सक्दो सहयोग, तपाईँहरूको सक्दो यसप्रतिको झुकाव होस् र हामीले आउँदा दिनहरूमा तपाईँहरूसँग पनि सहकार्य गर्न सकौँ।
कुमार सानु हामीले पहिला पहिला बच्चा सुनिरहेको गीत सङ्गीतलाई अब लाइभ हामीले लाइभ इन कन्सर्ट भनेर चाहिँ कुमार सानु नाइट भनेर हामीले राख्नु गइरहेछौँ, यहाँले थाहा पनि पाइसक्नु भएको छ। र यो मोन्टेज इन्टरनेसनलको कुरा गर्नुपर्दाखेरि चाहिँ हाम्रो एन्टायर टिमले चाहिँ मलाई केही कामहरू छ इभेन्टको कुराहरूमा चाहिँ उहाँहरूले चाहिँ केही कुराहरू राखौँ भनेर चाहिँ यस्तो खालको प्रोग्राम अर्गनाइज हुँदैछ भन्ने किसिमको कुराहरू आएको हुनाले चाहिँ म यसमा एज एन एउटा टिम भएर चाहिँ काम गर्न मौका पाएको छु। त्यसमा मलाई एन्टायर जति पनि हुनुहुन्छ सपोर्ट मलाई गरिराख्नु भएको छ, पत्रकार साथीहरूले, जति पनि दिग्गज दाईहरूले, सबैजनालाई म thanks भन्न चाहन्छु। र मैले यो कल्चरको कुराहरू गर्नुपर्दाखेरि कल्चर एक्सचेन्जको कुराहरूमा म बढी ध्यान दिन्छु। पहिला न्युयोर्कमा पनि मैले दौरा सुरुवाल लगाएको थिएँ।
25 वर्ष अगाडि कुमार सानुको भिजिट भएको थियो नेपालमा र यो 25 वर्षको अन्तरालमा कुमार सानुको कुनै पनि कार्यक्रम नेपालमा नभएको अवस्थामा हामी जस्ता पारखीहरू जो कुमार सानुका गीत सुनेर हामीले आफ्नो युवा अवस्था पार गऱ्यौँ, ती जेनेरेसनको लागि कुमार सानुको यो कन्सर्टले ठुलो महत्त्व राख्छ भन्ने कुरा मैले महसुस गरेको छु। र पछिल्लो परिप्रेक्ष्यमा हामीले हेर्ने हो भने पनि, विगतको इतिहासलाई हेर्ने हो भने पनि नेपाली मिडियाले पनि अत्याधिक माया गरेको एउटा गायक जो नेपाली टेलिभिजनमा, नेपाली रेडियोहरूमा, एफएमहरूमा र पत्रपत्रिकामा अत्याधिक छाएका एउटा गायकलाई यसरी मोन्टाज इन्टरनेसनल र संसार युकेले संयुक्त रूपमा अनुबन्ध गराएर नेपाल ल्याई यो कन्सर्टको आयोजना जुन गर्न लाग्नु भएको छ, यो एकदमै सराहनीय काम छ। र साथसाथै यो कन्सर्टपछि उहाँहरूको यात्रा युके र युरोपका विभिन्न सहरहरूमा पनि हुने जानकारी यहाँ गराइएको छ। अत्यन्त सफल रहोस् र साथसाथै नेपाली मिडियाले यो कन्सर्टलाई एकदमै नजिकबाट निहालेको छ र मिडियाको सहभागितालाई पनि यहाँले आउँदो दिनहरूमा नबिर्सिदिनु होला।
को मेम्बर हो। हामी मोन्टेज इन्टरनेसनल प्राइभेट लिमिटेडका मेम्बर हौँ। सबैजना यहाँ आइदिनु भयो, उपस्थित हुनुभयो, क्वेसनहरू गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरहरूलाई। र हाम्रो मोन्टेज इन्टरनेसनल प्राइभेट लिमिटेड तर्फबाट पनि हजुरहरू हाम्रो प्रोग्राममा आइदिनु पर्यो, हेरिदिनु पर्यो, राम्रोसँग हामीलाई कमेन्ट गरिदिनु पर्यो। यही भन्दै हजुरलाई फेरि पनि धन्यवाद दिन चाहन्छु।
यस्तै कार्यक्रमबाट उठेको रकमको केही प्रतिशत सिन्धुपाल्चोकको माझी बस्तीमा एकीकृत बस्ती बनाउने अभियानमा जुटेको श्वेताश्री फाउन्डेसनलाई पनि प्रदान गरिने बताइएको छ। उक्त पत्रकार सम्मेलनमा गायक कुमार सानुको सन्देश सहितको भिडियो पनि प्रस्तुत गरिएको थियो।
मैं आ रहा हूँ आपके शहर में एक शानदार, एक सुपर परफॉर्मेंस देने के लिए।
दिल है कि मानता नहीं।
सो आप लोग सब वहां पे रहिएगा। रॉयल ट्रेजरर एंड रुसलान।